चाँडै पकाउन मिल्छ। यदि डढ्छ जस्तो लाग्छ भने हजुरले सानो आगो, मिडियम आगोमा पनि गर्न सक्नुहुन्छ। नेपालमा हुँदा आमाले पहिल्यैदेखि पका बाबु पकाउन सिक भन्छिन्थ्यो, तर अब म अल्छी थिएँ, आमाको हातको खाइरहेको बानी, त्यही भएर कहिले पनि पकाइएन। र सुरुमा अस्ट्रेलिया आउँदा एकदमै गाह्रो भएको थियो, मैले पनि युट्युबै हेरेर सिक्नु पर्थ्यो भने अहिले चाहिँ मलाई पनि सबै पकाउन आइसकेको छ। त्यही भएर अहिले हजुरहरू माझमा मैले झोलको सुपवाला माछा लिएर आएको छु र मैले अहिले हालेको चाहिँ यो चाहिँ तोरीको त्यो सबै मरमसलाहरू हो, जुन चाहिँ अब एकदमै स्वाद, माछाको स्वाद आउने नै त्यसले नै हो। यसमा तोरी, जिरा, धनियाँ अनि लसुनको पेस्ट थियो भने अहिले लसुन, खोर्सानी सबै हालिसकेको छु। मैले फिसको मसला पनि हालिसकेको छु भने अहिले हामीले चाहिँ गोलभेडाको पेस्ट हालेर मजाले यसलाई चलाउने छौँ। खोर्सानी चाहिँ अब हजुरले कति पिरो खानुहुन्छ त्यही अनुसार हाल्नुहोला। यसलाई अब हामी